श्रीमद् भगवद्गीता अध्याय 18 मोक्ष संन्यास योग। तर यसपटक अझ गहिरो, अझ जीवनसँग जोडिएको र हामीले आजै लागू गर्न सक्ने शिक्षासहित। यो अध्यायको उद्देश्य केवल मोक्षको कुरा गर्नु होइन, यही जीवनमै ईश्वर अनुभूति कसरी गर्ने, पुनर्जन्मको चक्रबाट कसरी मुक्त हुने, मानिसबाट महापुरुष कसरी बन्ने भन्ने दिव्य मार्ग देखाउनु हो। अध्याय 18 किन सबैभन्दा महत्त्वपूर्ण छ? अध्याय 18 गीताको निष्कर्ष हो, कृष्णको अन्तिम उपदेश हो, आत्मा जागरणको अन्तिम ढोका हो। यदि 17 अध्यायहरू बिउ हुन् भने अध्याय 18 फल हो। यदि बाँकी गीता प्रश्न हो भने अध्याय 18 उत्तर हो। अर्जुनको अन्तिम जिज्ञासा, मानिसको जिज्ञासा। श्लोक 18.1। हे कृष्ण, सन्यास र त्याग के हुन्? कुन मार्गले मानिसलाई मुक्त बनाउँछ? यो प्रश्न केवल अर्जुनको होइन, यो हाम्रो प्रश्न हो। के संसार छोड्नुपर्छ? के परिवार, काम, जिम्मेवारी त्याग्नुपर्छ? के गुफामा बसेर ध्यान गरे मात्र भगवान पाइन्छ? कृष्णको स्पष्ट उत्तर, संसार छोड होइन, आसक्ति छोड। कृष्ण भन्छन्, सन्यास फलको आसक्ति त्याग, त्याग अहंकार र स्वार्थ त्याग। श्लोक 18.2। कर्मको फल त्याग्नु नै साँचो सन्यास हो। शिक्षा, कर्म छोड्नु पाप, कर्तव्य छोडेर बस्नु अज्ञान। किसानले खेत छोडे भने भोक लाग्छ, कर्म छोडे आत्मा कमजोर हुन्छ। तर कर्म फलको मोहले गरियो भने पुनर्जन्म बाँधिन्छ। पुनर्जन्म किन हुन्छ? गीता भन्छ, इच्छा बाँकी रह्यो भने, आसक्ति बाँकी रह्यो भने, अहंकार बाँकी रह्यो भने आत्मा फेरि शरीर खोज्छ। यही नै पुनर्जन्म हो। त्यसैले मोक्ष मृत्युपछि स्वर्ग होइन, मोक्ष इच्छा समाप्त हुनु। कर्म तीन गुणबाट बन्दिन्छ। संसारमा हामी जे गर्छौं तीन गुणले गर्छौं। सत्व शुद्धता, रज इच्छा, तम अज्ञान। सात्विक कर्म मुक्तिको ढोका। कर्तव्य सम्झेर, फल भगवानलाई अर्पण गरेर, अहंकार बिना। यस्तो कर्म आत्मा शुद्ध गर्छ, ईश्वर नजिक ल्याउँछ। राजसिक कर्म पुनर्जन्मको कारण। म र मेरो लोभ, भय,